कुलमान घिसिङले लोड सेडिङ अन्त्य गरेकै होइन, केपी शर्मा ओलीले गरेका हुन् रे। अब नेपाल सरकारका निकटहरूले लोड सेडिङ अन्त्य केपी शर्मा ओलीले गरेको दावी गर्न थालेका छन्। कुलमान घिसिङले प्रधानमन्त्रीलाई सहयोग मात्रै गरेको भन्ने तर्क गर्न थालिएको छ। यस्तै तर्क गर्नेहरूमध्ये एकले विक्रम सम्वत 2072 सालको कार्तिक 4 गते पहिलो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्रै लोड सेडिङको अन्त्य गर्ने सार्वजनिक घोषणा गरेका थिए। प्रधानमन्त्री ओलीको यही रणनीति अनुसार सरकार लागेको थियो अनि त्यही अनुरूप प्राधिकरणले कार्यान्वयन गर्न प्रक्रिया सुरु गरेको थियो। यसरी एक वर्षभित्र नै लोड सेडिङ अन्त्य हुन्छ भन्दै तत्कालीन प्रधानमन्त्री ओलीले पटक पटक बोलिरहेका थिए।
हामी विकास गर्न चाहिरहेका थियौँ, त्यस्तैमा भूकम्पले हामीलाई धेरै नोक्सान पुर्यायो। त्यस भूकम्पबाट अगाडि बढेर अब पुनर्निर्माण गरौँला भनेको फेरि ग्यास छैन, तेल छैन, गाडी चल्दैन।
यसरी झापामा भएको एक कार्यक्रमलाई सम्बोधन गरेर केपी शर्मा ओलीले भनेको भनाइ नै रामबाण साबित भयो। त्यसैको प्रतापले लोड सेडिङ अन्त्य भयो।
त्यसपछि लोड सेडिङवाला जमाना, यस जलस्रोतको धनी देशमा लोड सेडिङवाला जमाना त्यो अब हामी मान्दैनौँ।
केपी शर्मा ओलीको चाहना अनुसार लोड सेडिङ अन्त्य भएको हो हाम्रो देशमा?
वाचन गरेको। उहाँले कार्ययोजना र त्यो सङ्कल्प नगरेको भए, त्यो दृढता प्रदर्शन नगरेको भए सिङ्गो कार्ययोजना।
खासमा ओलीको भनाइ लगत्तै नेपाल विद्युत प्राधिकरणले नयाँ रणनीति सहितको प्रतिवेदन तयार गरेको सरकार निकट स्रोतहरूले बताउँछन्।
Film city, IT city, modern city मर्स्याङदीको आसपासका ठाउँहरूमा हामी सुरु गर्छौँ। गोर्खाको पश्चिमी भाग र तनहुँ लमजुङका भागहरू त्यहाँ बहुत सुन्दर सिटी हुनसक्छ, पानीको समस्या पनि हुँदैन। मर्स्याङदी त्यहाँ छ, फिल्म सिटी पनि त्यहाँ हुन्छ, साह्रै सुन्दर। र त्यहाँ IT city पनि बनाउन सकिन्छ। मोडर्न
नेपाल सरकारले नेपालको पानी जनताको लगानी भन्ने अवधारणा सहित ठूला जलविद्युत आयोजनाहरूको निर्माण गर्ने तयारी सुरु गरेको थियो। सरकारले एक वर्षमै 250 मेगावाटका जलविद्युत आयोजनाहरू सकाउने लक्ष्यसहित काम अगाडि बढाएको बताइन्छ। सरकारले 10 वर्षभित्र 10,000 मेगावाट राष्ट्रिय योजनाहरू निर्माण सम्पन्न गर्ने तयारी पनि गरेको थियो रे। तर 2073 सालको सुरुमा नै केपी ओली नेतृत्वको सरकार ढल्यो। त्यस लगत्तै पुष्पकमल दाहाल प्रचण्ड नेपालका प्रधानमन्त्री बने। प्रधानमन्त्री प्रचण्डको सरकारले कुलमान घिसिङलाई 2073 सालको भदौ 31 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। घिसिङले ओली सरकारले तयार पारेको प्रतिवेदनको आधारमा काम गर्न सुरु गरेका थिए भनेर अहिलेका नेपाल सरकार निकटका व्यक्तिहरूले बताउने गर्छन्।
लोड सेडिङवाला जमाना त्यो अब हामी मान्दैनौँ।
ओलीले देखाएको मार्गदर्शन अनुरूप नै विद्युत चुहावटमा घिसिङले कडाई गरेको अनि घिसिङले व्यवस्थापन सुधार गर्ने काम र माग अनुसारको विद्युत खपतलाई पनि ठ्याक्कै ओलीले भने अनुसारको मिलाएको उनीहरूको दावी रहेको छ। त्यसै वर्ष लक्ष्मी पूजाको दिनदेखि काठमाडौँमा लोड सेडिङको अन्त्य गरेको घोषणा गरे कुलमान घिसिङले। यसरी तत्कालीन प्रधानमन्त्री प्रचण्ड र तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले पनि केपी शर्मा ओलीको मार्गदर्शन अनुरूप नै कुलमान घिसिङलाई लोड सेडिङको अन्त्य गर्न सहयोग गरेको नेपाल सरकार निकटका व्यक्तिहरूको दावी रहेको छ।
लोड सेडिङवाला जमाना यस जलस्रोतको धनी देशमा लोड सेडिङवाला जमाना त्यो अब हामी मान्दैनौँ। तर म तपाईँहरूलाई ढुक्कले के भन्न चाहन्छु भने मैले एक वर्षभित्र लोड सेडिङ खत्तम गर्ने गरी अभियान चलाउँदैछु। एक वर्षभित्र लोड सेडिङ हतियार लाग्दो खालको छैन, सामान्यतया हुन सक्दैन। म सामान्य अवस्थाले नै अगाडि बढ्ने पक्षमा पनि छैन। सामान्य अवस्थामा हुन सक्दैन, असामान्य अवस्थामै गर्ने हो। अब नेपालको जनजीवनको हाम्रो ढाँचा, हाम्रो तरिकामा परिवर्तन आउँछ।
यसरी 2075 सालसम्ममा देशभर लोड सेडिङको अन्त्य भयो। कुलमानले सरकारसँग गरेको कार्य सम्पादन सम्झौता अनुसार काम गरेको हुनाले लोड सेडिङ अन्त्य हुन सम्भव भएको हो। नपत्याए ऋषि धमलासँगको अन्तर्वार्तामा प्रधानमन्त्री ओलीका सल्लाहकार सूर्य थापाको कुरा सुन्नुहोस्।
अनि त्यो वा कुलमान घिसिङ भन्ने छन् नि,
त्यसो भन्ने एक पाखेहरू हुन्।
प्रधानमन्त्री ओलीको नजरमा कुलमान असफल भएका छन्, किनकि उनले लोड सेडिङ अन्त्य गर्ने सपना मात्रै साकार बनाए। ओलीले भनेका जस्तो ग्यास र पेट्रोलियम विस्थापनको मूर्त योजना र खाका भने तयार गर्न सकेनन्। त्यसैले उनी असफल भए।
हामी कतिपय ठाउँहरूमा सोलर सिस्टमलाई तत्काल जोड्दैछौँ। अहिले बिजुलीका अनगोइङ प्रोजेक्टहरू जो छिटै तयार गर्न सकिन्छ त्यसलाई तीव्रताका साथ गर्छौँ। अब काठमाडौँमा फेरि ट्रली सुरु गरिन्छ। काठमाडौँमा सोलर बसहरू, आधुनिक बसहरू, ब्याट्रीका ट्याक्सीहरू हामी सुरु गर्छौँ र नेपाली जीवनको ढाँचा अलिकति परिवर्तन हुन्छ। अब ग्यासमा भन्दा बढी बिस्तारै हामी विद्युतको प्रयोगतिर बढी जान्छौँ।
अनि उनले विद्युत खपतमा वृद्धि गर्ने दीर्घकालीन योजना पनि तयार पार्न सकेनन् रे। रुग्ण बनेका 36वटा साना जलविद्युत आयोजनाको उद्धार पनि गर्न सकेनन् भन्ने आरोप पनि रहेछ। त्यस्तै कुलमान घिसिङले विद्युत खपतको दर बढाउन प्रभावकारी योजना पनि ल्याउन सकेनन् रे। अनि घिसिङले न त कर्मचारीहरूलाई आफ्नो सेवाप्रति जवाफदेही बनाउन नै सके, न त उनले ग्रामीण तथा कतिपय सहरी क्षेत्रमा समेत लो भोल्टेजको समस्या समाधान गर्न नै सके। अनि घिसिङले सोलु करिडोर, कालीगण्डकी कोरिडोर, हेटौँडा ढल्केबार इनरुवा लगायत आन्तरिक प्रसारण लाइनहरूको निर्माण पनि गर्न सकेनन् रे। त्यस्तै 456 मेगावाटको माथिल्लो तामाकोशी जस्ता ठूला विद्युत आयोजनाहरूलाई सफल बनाउन नसक्नुमा पनि घिसिङकै दोष रहेको सरकारको दावी रहेको छ। यो विवरण सरकार निकट व्यक्तिहरूले दिएको जानकारीलाई आधार बनेर तयार गरिएको हो। के लोड सेडिङ कुलमानले नभएर केपी ओलीले नै अन्त गरेका हुन् त? के कुलमानमा यहाँ भनिए जस्ता कमजोरीहरू थिए त? अनि के कुलमान असफल नै भएका हुन् त? तपाईलाई के लाग्छ? अनि यो भिडियो बनाउँदै गर्दा आनन्द नेपाल च्यानलका दर्शकहरूले कुलमान हटेपछि लोड सेडिङ सुरु भइसकेको आशयको कमेन्टहरू गरिरहेका छन्। जस्तो कि शैलेन्द्र महर्जनले हिजो किर्तिपुरमा 3 घण्टा बत्ती गएको बताउनु भएको छ भने समीर लिम्बुले धरानमा पनि बत्ती आउँदै जाँदै गरेको बताउनुहुन्छ। त्यस्तै हिमाल भिएस पर्वतले पनि झापामा दैनिक बत्ती जाने गरेको बताउनुहुन्छ भने सुनौलो अर्ग्यानिक हेल्थ केयरले गोकर्ण 4मा बिहान 11:30 बजेदेखि 5 बजेसम्म बत्ती गएको जानकारी दिनुभएको छ। त्यस्तै सञ्जय महर्जनले चमतीमा यो भिडियो आउनुभन्दा अघि नै बत्ती गइसकेको भनेर लेख्नु भएको छ। त्यस्तै दीपक सिंहले पनि नेपालगञ्जमा त्यस्तै समस्या भएको बताउनु भएको छ। यी कमेन्टहरू भिडियो अपलोड गरेको 1 घण्टाभित्र आएका कमेन्टहरू मात्र हुन्। त्यसअघि देशभर सबैजसो ठाउँमा त्यस्तै त्यस्तै समस्या भएका कमेन्टहरू आएका छन्। केपी शर्मा ओलीले नै लोड सेडिङको अन्त्य गरेको भए अब लाइन काट्न पनि अन्त्य गरिदिए कति सजिलो हुन्थ्यो होला, होइन त? यो बारेमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
जनताले भोट हालेर जनताले जुलुस निकालेर हुने विषय होइन। सरकार होइन,
जुलुस निस्क्यो नि त, सडकमा आयो नि त कुलमान घिसिङ चाहिन्छ भनेर।
केही निस्किनु भयो अहिले जुलुस।
सूर्य थापा नाम गरेका एकजना मान्छेले समाचार दिँदा, कुराकानी गर्दा, विचार बनाउँदा एक पाखे ढङ्गले विचार बनाउनु हुँदैन, एउटा पक्ष मात्रै हेरेर हुँदैन, सबै पक्ष हेरेर बनाउनुपर्छ भनेपछि हामीलाई पाखे भन्यो भनेर एक पाखे ढङ्गले सोच्नु हुँदैन, सबै पक्ष एक एक पाटोमा सोच्नु हुँदैन, सबै पाटो सबै पक्षमा विचार गर्नुपर्छ भन्दा कसैलाई एक के पाखे भनेर गाली कहाँ गरियो यहाँ? मतलब न्यु गर्दा पनि हल हुँदैन।
त्यो भएको हुनाले यो सम्पूर्ण क्रेडिट मैले लिएको छैन, लिनु पनि हुँदैन। सम्पूर्ण क्रेडिट सरकारलाई जान्छ। चार्ज चाहिँ यो कुलमान घिसिङले कसैले भनेकै मान्दैन, आफै एक्लै डिसिजन गर्छ, सबै कुरा चाहिँ आफै गर्छ, कर्मचारीले भनेको पनि मान्दैन भन्ने कुराहरू छन्। त्यसमा त म के भन्छु भने त्यसमा पनि सत्यता छैन। मैले प्राधिकरणको हितको लागि केही कुराहरूमा स्ट्यान्ड लिएकै हुन्छु, लिएको पनि हो। ट्रेड युनियनका साथीहरूले राम्रा कुरा ल्याउँदाखेरि हामीले सहज रूपमा मानेका छौँ, उहाँहरूको कुरा पनि मानेका छौँ। विभिन्न पोलिटिकल पार्टीका अथवा विभिन्न चाहिँ पार्टीका चाहिँ मान्यज्यूहरूले भनेका कुरामा पनि हामीले सहज रूपमा हेर्नुपर्छ। जुन कुरा हुँदैन, गर्न सकिँदैन, त्यसलाई हामीले वास्तविकता देखाइदिनुपर्छ। त्यो देखाउने काम पनि भएको छ। र जुन कुराले संस्थालाई हित गर्दैन, जुन काम हामीले कार्यान्वयन गर्दा संस्था हितमा आउँदैन, त्यसमा स्ट्यान्ड लिनुपर्छ। मैले त्यो स्ट्यान्ड लिएको मात्रै हो।